So hey guys, so welcome back to my YouTube channel. It's your boy, म नवीन गुरुङ। अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु र म चाहिँ हिजो गाउँ आएको थिएँ। अहिले चाहिँ म घर भर्खरै उठेर बसिरहेको छु है। अनि ठ्याक्क अहिलेको वेदर चाहिँ यस्तो छ, अलिक कुहिरो कुहिरो है। अनि मम्मी चाहिँ घाँस खान जानुभएको रहेछ, बाबा चाहिँ माथि हुनुहुन्छ। अनि हाम्रो घर चाहिँ जम्मा तिनजना मात्रै क्या हामी। अनि त्यही हो है, अहिले घरको स्थिति यस्तै छ। गाउँतिर सब सुनसान छ, कोही छैन केटाहरू, सबै साथीभाइहरू कता कता छन् है। अनि यत्तिकै बसिरहेको थिएँ, यत्तिकै भिडियो बनाउनु। त्यस्तो स्पेसल चाहिँ केही छैन केटा हो है, त्यस्तो स्पेसल केही छैन। यस्तो छ है आमा। र सब खाली खाली क्या, सब सुनसान सुनसान छ क्या। यहाँ माथि घर नि कोही बस्नुहुन्न, यता नि लाइक एउटा ठुलो आमा मात्रै बस्नुहुन्छ, कोही पनि छैन। यहाँ त अब बज्यूको घर भइहाल्यो, यहाँ पनि कोही बस्नुहुन्न। यहाँ भनेको हामी मात्र, अनि माथि घर। अनि गाउँमा केटाहरू पनि नरहेछ कोही पनि। म यत्तिकै आएको थिएँ झ्याउ लाएर पोखरामा। त्यस्तो स्पेसल काम त केही पनि होइन। अब के भन्नु खै, हल्का कोही यताउता बिरामी थियो, अनि त्यही कारणले म यता आएको थिएँ। अनि यतातिर चाहिँ यो बारी बाँझो जोत्ने भइरहेको रहेछ क्या गाउँतिर चाहिँ अहिले। त्यो एउटा अब चाहिँ म ठ्याक्क एउटा प्यान्ट धुनुपर्ने छ। अब फेरि म भोलि पर्सि 12-11 गतेतिर म पोखरा झर्छु होला फेरि। अनि त्यही भोलितिर भनौँ न, अब प्यान्ट धोएर अनि टक्क लगाएर खानासाना खाएर अलिक कता हुन्छु दिउँसोमा। त्यस्तो स्पेसल केही छैन आजको भ्लग है त, जस्ट जोतको हो। ओके गाइस, अहिले भेट्नुपर्छ, पिस आउट। तर गाउँमा चाहिँ डेन्जरै जाडो छ फेरि है। घाम लागेको छैन, हावा चलिरहेछ, तर डेन्जरै जाडो छ गाउँमा। तर अस्ति नै फागुन, यो फागुनको माघको महिना, पुसभन्दा पनि अलिकति कम त भएको छ, तर जाडो चाहिँ जाडो नै छ है केटाहरू। गाउँमा ओभर जाडो छ। अनि अपडेट चाहिँ यहाँ माथि खने रहेछ क्या, डौज के ल्याएर खने रहेछ यहाँ। ठुलो यो डाँडा थियो, डाँडै खन्दैछ भन्दै के अरे, अहिले हेर्न जानुपर्छ म्याचतिर है। त्यो एउटा हो, अब चाहिँ जाडो छ। ल गाइस, अब चाहिँ ठ्याक्क हामी खाना खान लागौँ होइन। देख्छु देख्छु नि यार, अँध्यारो देख्छु क्या। यहाँ चाहिँ अन्डा बोइल गरेको छु कि मैले। ठ्याक्क अब खाना खानुपर्छ। मम्मी पनि आइसक्नु भयो। 15 मिनट त बोइल त भइसक्यो। हाँ? यहाँ मात्रै हामी। झ्याप्पै आए मगर्नी लर्फ उडेर। क्रफु पऱ्यो आमा। तुझ किलाई? हाँ? तुझ हेर। के भन्नु त, के भन्नु त। झ्याप्पै आए मगर्नी लर्फ उडेर। भुइँया दो।
निक्राको यत्तिको आए।
नछाया आएपछि।
निक्राको जान। अब चाहिँ हामी टाउको नुहाउँछौँ, बुझ्नुभयो? बुझ्नुभयो हजुरले? बुझ्नुभयो? बुझ्नुभयो? अब कपाल नुहाउँछौँ, कपाल। कपाल नुहाउँछौँ अब। भर्खरै प्यान्ट धोएर सकियो, प्यान्ट धोएर, प्यान्ट, प्यान्ट, प्यान्ट। अब टाउको। आछ्यो। आछ्यो। के के हो यार, छ्या। अरू त चाया परेर टेन्सन हो यार। ल, मैले कपाल काटेर नुहाएको आजै होला। होइन होला, 180 नुहाएको थिएँ यार। ला, चिसो छ नि त पानी यार।
कति पछि छन् मेरो दुनियाँ, पछि छन् दुनियाँ।
कहिले त नि मलाई बाइक किनिदिने भनेको कि? कहिले हो मलाई बाइक किनिदिने भनेको कि? कहिले हो बाइक किनिदिने भनेको मलाई? अनि भटभटेमा भन्नु पऱ्यो नि। कहिले हो? अनि भटभटे चढ्नु परेन। आहा। ठ्याक्क नुहाइधुवाइ भइसक्यो अब। अब एकछिन डुल्न जानुपर्छ। सो गाइज, म चाहिँ अहिले टाउको साउको नुहाएर, खानासाना खाएर पनि टाउको साउको नुहाएर एकछिन सुतेर अहिले चाहिँ पसलतिर हिँड्दैछु। अनि हाम्रो पुसैले चाहिँ ट्याक्क बाजा जोत्ने कार्यक्रम भइरहेको छ हाम्रोतिर है। सडै सोट। थेट, अहिलेको स्थिति, अहिलेको वेदर चाहिँ यस्तो छ। अनि त्यही गाइज, म चाहिँ पसल गएर आउँछु। सो अहिले के हुन्छ हेरौँ अब उतैतिर पुगेर। सयो। ल, म चाहिँ पसल चाहिँ अहिले के लिन, साँच्ची के लिन हिँडेको, चाउचाउ लिन हिँडेको, चाउचाउ। अब बाबा चाहिँ अहिले जङ्गल जानुभयो, मम्मी घरै हुनुहुन्छ। अनि ट्याक्क ल्याएर चाउचाउ ल्याएर खाजा बनाउने भन्ने कुरा छ। अनि हाम्रो यतातिरको बाटो देख्न सक्नुहुन्छ तपाईँहरू है, कस्तो उधुम हुन्छ भने धुलै धुलो। जति भोट मागे नि, जति भोट दिन आए नि, यो जाँठालाई बाटो साइको छ यार, यस्तो हुन्छ बाटो, हैट, धुलै धुलो। तर जस्तै भए पनि हिँड्न त पर्यो, परेन? जे जस्तै भए पनि। अनि हाम्रो त्यो चाहिँ दाउरो उयो के भन्छ अरे, मल बोक्ने, अनि अहिले लाइक यो बाजो जोत्ने, अनि यो दाउरो बोक्ने भइरहेछ क्या।
दाउरा हेर्न सक्नुहुन्छ है। आम्मा। अब एक खडी गर्छौँ भने एक वर्षको लागि, फेरि अर्को वर्षमा फेरि यति नै काट्छौँ क्या यतातिर हाम्रोतिर। लाइक धेरै टाढो त जानु पर्दैन, आज त गाडीमै ल्याउँछौँ, त्यो ट्र्याक्टर सेक्टर ल्याएर गर्छन् होइन गर्न त। तर अहिले चाहिँ त्यति साह्रो देखेको छैन। अहिले यो अब फागुन लागेपछि चाहिँ धमाधम काम सुरु हुन्छ क्या हाम्रोतिर चाहिँ। सो त्यही एउटा अनि बाटो चाहिँ यस्तै नै छ है, धुलै धुलो। तर यो बाटो चाहिँ पहिला हामी स्कुल जाँदा चाहिँ डेन्जर जान्थ्यौँ क्या। एउटा दाइ हुनुहुन्थ्यो मेरो, अनि ऊ र म चाहिँ त्यो के भन्छ हो त्यो एकछिन है, यो यसको चाहिँ गाडी बनाउँथ्यौँ क्या हामी, के अरे ठ्याक्क यसलाई म टोपीले पनि झ्याउ गरेँ यार। हे यसको चाहिँ गाडी बनाउँथ्यौँ क्या हामी, जान्थ्यौँ होइन। अनि यसको जरामा गएर यसरी जरामा गएर त्यो लाइक दाँतले क्या, अब त्यो बेला त अब केही थाहा हुन्थेन नि त। किन एउटा ल बनाएर देखाउँछु है, बनाएर देखाउँछु। तर त्यो भाइ लाइक वाइल्ड मेमोरी हो क्या यहाँ यो यस्तो भनेको चाहिँ। त्यो बेला चाहिँ धेरै नै एथेन्टिक मोमेन्ट के भन्छ त्यसलाई इङ्ग्लिसमा मलाई भन्न आएन, तर म चाहिँ यस्तो ठाउँमा आएँ। कस्तो गर्थेँ यार, एकछिनै म भाँचेर आउँछु। सो गाइस, मैले चाहिँ यो भाँचिसकेँ होइन। यसको चाहिँ हामी गाडी बनाउँथ्यौँ क्या पहिला जमानामा। लाइक कस्तो धुलै धुलो भयो यार, कुरै कुरो लाग्यो। डेन्जर के गाडी बनाउने। अनि यो बाटो हामी डेन्जर हिँड्थ्यो क्या। ऊ त्यो बाटो चाहिँ, यो बाटो मोटर बाटो त थियो, यो बाटो त खनिसकेको थियो, तर यहाँथिम चाहिँ एउटा रुख थियो क्या पहिला जमानामा। अनि त्यो रुखलाई चाहिँ हामीले गाडी बनाउँथ्यौँ। अनि त्यो दाइ चाहिँ कस्तो थियो भने मेरो ठुलबाको छोरा हो कि, ठुलबाको छोरा हो। अनि ठ्याक्क त्यसलाई चाहिँ डेन्जर गाडीको एकदम सोख थियो क्या। अनि ऊ त्यो बाटोमा त्यो लाइक त्यो छ नि त्यो हो त्यो गाडी हो, त्यो बाटोमा चाहिँ पहिला जमानामा डेन्जर गाडी हिँड्थ्यो क्या, एउटा जिप हिँड्थ्यो। अनि त्यो जिपलाई चाहिँ हामी त्यसले मलाई के भन्थ्यो भने ऊ गाडी आयो गाडी आयो भन्थ्यो होइन। अनि खै भन्दाखेरि ऊ बिलायो यार भन्थ्यो क्या, उड्यो गाडी उड्यो भन्थ्यो क्या। लाइक एकदम सम्झना आयो होइन। एकछिनै म यो बनाएर भेट्छु है त। टक्क यसलाई चाहिँ यसरी बाँध्थ्यौँ क्या हामी। एकछिन है, के भयो यार। टक्क यसलाई चाहिँ यसरी बाँध्थ्यौँ अनि यसरी गुराउँथ्यौँ क्या। यो गाडी चाहिँ डेन्जर सम्झना आयो यार कसम यार। तर यसरी गुराउँथ्यौँ अनि यस्तो यस्तो गर्थ्यौँ क्या होइन। दामी याद आयो यार। यो बाटो जहिले हिँड्थ्यो, अझै भाग्थ्यो क्या अझै यो बाटो यस्तो यस्तो गरेर है। अहिले त त्यस्तो केही पनि गर्दैन अहिलेको बच्चा बुच्चीहरूले त। पहिला चाहिँ हामी लाइक 2-3 क्लास 1-2 मा पढ्दाखेरि चाहिँ, 1-2 कक्षामा पढ्दाखेरि चाहिँ यस्तो गरिन्थ्यो क्या हामीले। ठ्याक्क है, यहाँ डल्लो बनाउँथ्यो, अगाडि यस्तो डल्लो बनाउँथ्यो, लाइक यस्तै देखाउँछु म, लाइक यस्तै डल्लो बनाउँथ्यो अनि गुडाउँथ्यौँ क्या हामी ट्याक्क। कस्तो बच्चाको याद आयो यार, बचपनको याद आयो यार केटा हौ। यसरी यसरी हिँड्थ्यो। अनि स्कुल चाहिँ यहीँ नजिकै छ क्या, त्यो स्कुल पढ्थ्यौँ क्या हामी। यो टोपी चाहिँ एकछिन यस्तै जान्थेँ, अनि चाहिँ भाग्थ्यो क्या। आम्मा। अनि यसको त्यो काटेर पटेका पनि बनाउँथ्यौँ हामीले पहिला पहिला। अनि यसरी हिँड्थ्यौँ, यसरी डेन्जर लाइक अब चाहिँ मेरो गाडी तेरो गाडी भन्थ्यो क्या, यसलाई गाडी भन्थ्यौँ क्या हामी, जिप त्यो हुन्छ नि। पहिला जमानामा त भर्खर भर्खर गाडी चल्न थालेको थियो नि त। अनि त्यो बेला अहिलेको भाइ बहिनीहरूले त त्यस्तो गर्दैन होला, मेबी गर्दैन पनि। अहिले त डेन्जर त्यो मोबाइल सोबाइल भन्छ नि, त्यो बेला हामी मोबाइल भन्ने पनि थिएन। टुकटुके फोन पायो भने एकदम रमाउँथ्यो क्या हामी। अनि यसरी हिँड्थ्यौँ, ठ्याक्क समायो है, अनि पछाडि झोला भिर्यो, अनि ट्याक्क पारामा डेन्जर रमाइलो थियो यार त्यो बेला। डेन्जर याद आयो यार, डेन्जर सम्झियो। त्यही गाइस, अब चाहिँ म पसल आइपुग्न लागेँ।
अब मेरो गाडी चाहिँ यहीँ छ है। आमामामामामा, सही केटा हो। यस्तरी हिँड्दा चाहिँ बहुत मजा आउँथ्यो कि त्यो बेला। चाहेको यस्तो बनायो। कता हो त? कसको सकियो त? ए बा, कहाँ हो बोकेको? कहाँ हो बोकेको? ए, को को छ त? केटाहरू छैन? ए ल ल, अहिले चाहिँ मल बोक्ने भयो धमाधम भइरहेको कि हाम्रोतिर। यस्तो चाहिँ डेन्जर याद आयो यार। ओहो, सो त्यही हो, स्कुल चाहिँ यहीँ थियो क्या नजिकै। अनि लाइक सरहरू म्याडमहरू पढाउने मान्छेहरू अहिले चाहिँ त्यो सर पनि अहिले त बुढो हुनुभयो डेन्जर यार। तर हामी हो त्यहाँबाट माथिबाट चाहिँ त्यो क्या चिच्याउने क्या, कसले छिटो नमस्कार गर्ने, को छिटो स्कुलमा पुग्ने भन्ने हुन्थ्यो क्या। यही स्कुलमा पढ्थ्यौँ हामी पहिला। ठ्याक्क ल्याएर पहिला माथि थियो यो, हो त्यहाँ माथि चाहिँ एउटा 3 क्लास भन्ने थियो पहिला हामी पढ्दाखेरि चाहिँ। अहिले त त्यो त्यस्तै थियो बाबै। सो त्यही बेला म चाहिँ पसल जान्छु अब, त्यसपछि भेट्नुपर्छ है त। ल त कति जाने हो? के छ त नि तेरो हालखबर? तेरो दाइ खोइ कता?
गयो।
मलाई के पर्छ रे?
दाइ।
मलाई दाइ पर्छ? हँ? लड्डु खाने हो? खाने हो? हँ? मलाई के पर्छ रे? हँ? मलाई के पर्छ? अब जिस्काउनु फेरि अब मात्रै मात्दैन। कता हो, घर जाने हो कि होइन? हँ? घर जाऊ, त्यो घर जा। अहिले म फेरि आउँछु नि, फेरि यहाँ देख्यो भने फेरि है यहाँ हुन्छ हुन्न? आहा, के गर्नु? ल अब चाहिँ म चाउचाउ साउचाउ किनिसकेँ र म घरतिर हिँडिसकेँ। तिमी जस्तो न्यानो। म अलिअलि गीत पनि गाइदिन्छु कि फेरि। ट्याक्क हिँडिरहेको छु। अब यसलाई कहाँ फाल्न त भएन। अनि चाहिँ म ट्याक्क चाउचाउ पनि किन्छ कि होइन। अब चाहिँ हामी जानुपर्छ घरतिर, अनि ट्याक्क पकाउने सकाउने गर्नुपर्छ। अनि त्यसपछि अहिले एकछिनमा यस्तो आउनु पर्ला नि यतातिर, भयो भने, भएन भने अब घरै सुतेर बस्ने, नत्र मासतिर जान्छु म, डाँडातिर। अहिले हेरौँ कता जान्छु म, अब थाहै हुन्न कता कता जान्छु, कता जान्छु, कता कता जान्छु जान्छु, कता कता जान्छु जान्छु। सो त्यही हो गाइज, अब एकछिनमा घर पुगेर भेटौँला है त। म घर आइसकेँ र मेरो गाउँको बाटो चाहिँ यस्तो छ कि 5 मिनट के हिँडेको यस्तो छ कि, यस्तो छ कि गाउँको बाटो यस्तै छ। पुस्यो, कति पुस्ने, 4-5 चोटि पुसिसक्यो, पुसेछ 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 पुसेछ। के गर्नु यार, बाटो यस्तो कि हिँडाइ यस्तो, हिँडाइ त त्यस्तो होइन होला जस्तो लाग्छ मलाई, बाटो यस्तो कि। अब म एकछिन म चाहिँ पकाउँदिनँ क्या चाउचाउ, लाइक भोक नि लागेन, यत्तिकै खाऊँ भनेर। त्यति खान त मन लाग्दैन, त्यति खाँदिनँ चाउचाउ मैले। त्यही नि, अब चाउचाउ खान्छौँ, त्यसपछि हेरौँ, तर आजको भ्लग चाहिँ त्यस्तो स्पेसल केही पनि छैन यार। के राख्ने ल, थम्बनेल भइरहेको म त। आया। अब माथि डाँडातिर जानुपर्छ होला। झ्याउ लाग्यो। गाउँमा कोही छैन, गाउँमा कोही छैन, गाउँमा कोही छैन। यही हाल्नुपर्छ होला थम्बनेलमा, गाउँमा कोही छैन भनेर। केटाहरू सब कता कता गएछ कुन्नि हो। सो त्यही हो केटा हो, म चाहिँ अहिले लाटा बाजेसँग माथि डाँडातिर जाँदैछौँ। गाउँमा कोही छैन हेर, लाटा बाजे र म लाटा बाजेसँग जाँदैछु। यस्तो छ है लाटा बाजे चाहिँ। टोपी लाएको यताउता भने कि बाटो चाहिँ यस्तो छ है। लाइक बाजे चाहिँ कति वर्ष हुनुभयो भने चाहिँ अहिले कति वर्ष भयो नि, यो 2082 साल हो नि, 82 वर्षै हुनुभयो क्या। 2001 साल, 2000 साल वैशाख 1 गतेको त्यस्तै लागेको थियो मेबी यार, त्यस्तै हो। ए चुप। लाइक धुलो उडेछ भनेर कि पानी पऱ्यो भने सबै लान्छ, बल्ल ठिक हुन्छ भने। त्यही हो, लाटा बाजेसँग जाँदैछु। अब कोही छैन त के गर्नु त नि होइन। आज र भोलि हो, भोलितिर त म जान्छु होला। तर खुट्टा चुप त म। बाजेको चाहिँ घुँडा दुख्छ क्या, त्यही भएर बिस्तारै बिस्तारै हिँड्नुपर्छ। तर ऊ चाहिँ कस्तो सिकन आएको क्या, चिसो लाग्यो नि त, त्यही भएर सिकन आएको क्या। तर ऊ चाहिँ नबोल्ने मान्छे मात्रै बोल्दैन होइन, यस्तो उस छ क्या, के भन्छ अरे, सब जानेको क्या, हिसाब किताबहरू यताउता सब पढिदिन्छ क्या आफूले। लाइक नगर्ने केही पनि छैन, सब गर्छ, सब बुझ्ने हो क्या। तर मलाई बोल्नै आउँदैन क्या फेरि, अनि त्यही भएर यता यता भन्छु है, त्यति हो। त्यही हो केटा, आगो लगाइदिएर रहेछ। ल। आगो जलाइदिएर रहेछ कि यहाँ चाहिँ। अनि त्यो एउटा यस्तो छ, सब आगो जलाइदिएर रहेछ यार यतातिर त यार। आहा, ए यता तल नि रहेछ यार, यता माथि चाहिँ नजलाइ रहेछ, यो तल तल चाहिँ सब जलाइदिएर रहेछ यार। ए। हाँ? ए? ए। हाँ? ए? बाजे एकदम छट्टु हो क्या केटा। यो चाहिँ हाम्रो प्रगतिशील पार्क केटा हो। सवारी साधन व्यवस्थापन यता, पार्क गर्ने ठाउँ यता है।
ठ्याक्क कुको दिदीहरू पनि हुनुहुँदो रहेछ। ए मान्छे त टुट्दैन तर आइरहेको छ मान्छेहरू, यताउता आइरहेको छ। त्यो हाम्रो बहादुर पनि त्यहीँ रहेछ क्या जस्तो लाग्यो त्यो। हामी आएँ घर जान लाग्यो क्या। त्यही एउटा अब चाहिँ माथि पुगेर भेट्नुपर्छ। Peace out. एक लट झाडु हानिदिउँ है केटा, एक लट झाडु हानिदिउँ। घर चाहिँ मैले हान्दिनँ तर यहाँ हानिदिउँ। झाडु हानिदिउँ झाडु। केटा फोहोर हेर्दा फोहोर फोहोर हेर्न सक्छौ तिमीहरू, फोहोर फोहोरहरू तिमीहरू फोहोर यस्तो भयो नि यहाँ। अहिले चाहिँ कहाँ फाल्ने होला भनेको अब है, बराल्न त बरालिदिएँ मैले।
त्यो महँगो पऱ्यो भने तिमी सक्दैन दिमा त मिल्ने यार। सस्तो खाने आशा दिएन। यो त 500 रुपियाँ जुत्ता लिने कति त यार, बर्खाहरू जुन भाइ हिउँदो जुन पानी यार रातको त झन् पैँठी यार, तर सधैँ यार, तर 1800 कि है पैँठा यार, कति वर्ष त जाँदैन त रङै नआएको मैले।
खिचु त खेर खिप्रा, खिचु त खेर खिप्रा अरे। दाइवानी खानासी म सुन्ने त मर क्यो दिन दोज क्या न्योचर क्यो रे खेत मरी मर क्यो दिसमा दे न्योचर न क्यो रे
निबा नि
के बजे क्यो हो न
कतिमा
के भाइ छुमी क्या ताना हो।
झोला अब कि जुना बा जुना बा झोला अब।
आनन्द प्रति हो। ल केटा हो, अब यहाँ चाहिँ ट्र्याक्टर पनि सब जोतेर सकियो। ल अब चाहिँ हामी एकछिन बस्छौँ, बाजीसँग कुरो गर्छौँ होइन। ए के ए ए ए खै। ल। छाउमा चरी हामी आधा हामी।
ल त्यही एउटा यहाँ बाजेले चाहिँ ऊ त्यहाँ चाहिँ उस छ अरे के अरे एउटा मुखनी लाउने मान्छे छ अरे, त्यसको दबाई खायो भने एउटा केटी पट्टिन्छ अरे भनेको कि। त्यो कुरा चाहिँ अब के हो, मलाई नि त्यति राम्रोसँग इसारा त बुझ्दिनँ मैले नि, तर पनि के हो यो? एउटा यहाँ चक्लेट पनि रहेछ यार। आमा त्यो फेरि त्यो त आएर त्यो मिठाई खाऊँ केटाहरू है। चक्लेट चाहिँ दामी रहेछ तर। ए थम्बेको। सो गाइस, अब चाहिँ घरतिर हिँडेको। अनि अब चाहिँ भिडियो पनि धेरै लामो के भन्नु, आजको भिडियो त्यस्तो केही खास चाहिँ केही पनि छैन। अनि जस्ट डाँडातिर आएँ, घरै बसेँ, टाउको साउको नुहाएँ, त्यही यार। आजको भ्लग के भनेर थम्बनेल हानौँ भन्ने भइरह। लाटा बाजेर मेरो जान्छ। ल लाटा बाजी दिन लाग्यो त्यहाँ, हेर के गर्नु। अनि त्यही केटा अब चाहिँ हामी यहाँबाट जानु गयौँ। अनि त्यसपछि भिडियो पनि धेरै लामो भइसक्यो। अनि अहिलेको वेदर चाहिँ यस्तो छ। अनि त्यही हो, चिसो चिसो छ आज चाहिँ डेन्जर। अहिलेको सनसेट चाहिँ दामी भइरहेको यार है। आम्मामा। आजको म त लाटा बाजेको कुरा बुझ्दिनँ क्या अलिकति। अनि त्यही हो केटा हो, आजको भिडियो अब यस्तै भयो। आजको साथी चाहिँ मेरो लाटा बाजे भयो यता डाँडातिर बस्दाखेरि चाहिँ। अनि त्यही हो गाइस, अब चाहिँ मेरो घरतिर जाने लाटा बाजे पनि। ल अब चाहिँ यति भन्दै हामी बिदा हुन चाहन्छु र तपाईँहरूको माझ फेरि पनि नयाँ भिडियो ल्याउने छु भन्दै आजको साथ बिदा हुन चाहन्छु। Peace out. खरायो गएर यतातिर। अब चाहिँ हामी घरतिर हिँडेको, लाटाबाजी पनि सकिसक्यो। अनि त्यसपछि हामी चाहिँ अब घरतिर हिँड्यो। अब चाहिँ भिडियो पनि धेरै लामो भइसक्यो र आजको भिडियो त्यस्तो स्पेसल केही पनि छैन भन्दै तपाईँहरूको माझ चिसो चिसो मौसमको साथ फेरि पनि म आएको थिएँ, तर भिडियो त्यस्तो केही रमाइलो भएन। अनि गाउँमा कोही पनि नरहेछ। अनि त्यही आजलाई भिडियो यतैतिर एन्ड गर्न चाहन्छु र अहिले बेलुकाको कति 5 बजिसकेको छ। अनि यति भन्दै म बिदा हुन चाहन्छु। Peace out. So केटा हो, म चाहिँ सुतिरहेको थिएँ होइन, उतातिर मादल सादल बजाएर छ। अनि यसो एकछिन जाऊँ न होइन, यसो देखाउँ भनेर घरबाट हिँडेछु। अब उता गएर यसो त्यहाँको रमाइलो यसो खिच्छु अनि म आइहाल्छु है। सुतिरहेको थिएँ, जाडो भयो होइन। त्यही त गाइस, अब के गर्नु गाह्रो छ।
त्यहाँ चाहिँ लाउरे आएको छ क्या, अनि लाउरे आएको छ, अनि त्यही भएर बाबा मम्मी पनि जानुभएको छ उतातिर, अनि म नि जान्छौँ। अब एकछिनमा भिडियो यस्तो देखाउँछु, सुने होला नि होइन? Okay guys. आया बब्बाल भइरहेछ है, हेरौँ है, हेरौँ गाइज। बाउले गीत गाएको आमा हजुर।